Hello everyone, namaste, good morning, welcome back to my YouTube channel Easy Recipe and Vlog. Hope you all are fine. आज फेरि म हजुरमा चाहिँ एकदमै छिट्टो बनेर तयार हुने एकदमै मिठो खालको प्याजको पकौडाको रेसिपी सेयर गर्न गइरहेको छु। अहिले चाहिँ हरियो प्याजको सिजन पनि, अब चाहिँ यसलाई ढिला नगरी बनाउनुतर्फ जाउँ। आवश्यक सामग्रीहरूबाट यहाँ मैले हरियो प्याजको पत्तालाई यसरी मजाले केलाएर धोएर लिएको छु। यो चाहिँ लगभग 300 ग्राम होला। मैले चाहिँ आफूलाई आवश्यकता अनुसार लिएको छु। अब यसलाई चाहिँ हामीले मसिनो पारेर कटिङ गर्नुपर्ने हुन्छ। अब कटिङ गर्नतर्फ जाउँ। अब चाहिँ यसलाई गरौँ। कटिङ गर्दा चाहिँ यो ठुल्ठुलो भागलाई यसरी कटिङ गरेँ मैले। यसलाई पछि कटिङ गर्ने दानालाई। अब यो पत्तालाई चाहिँ यसरी मसिनो पारेर कटिङ गर्नुपर्ने हुन्छ। जति सक्नुहुन्छ एकदमै मसिनो पारेर कटिङ गर्नुहोला, एकदमै बेस्ट हुन्छ। अब मैले सबैलाई यसै गरी कटिङ गर्छु। मैले चाहिँ यहाँ पत्तालाई यसरी कटिङ गरेँ, त्यसपछि दानालाई यसरी कटिङ गरेँ। यहाँ चाहिँ मैले ठुलो एउटा बाटालाई लिएँ। यसमा चाहिँ मैले यो छु। यहाँ चाहिँ मैले हरियो धनियाँ र हरियो खोर्सानीलाई मसिनो पारेर कटिङ गरेको छु, यसलाई पनि राखिदिएँ। अब चाहिँ यसमा मैले मसलाहरूलाई एड गर्न गइरहेको छु। सुरुमा थोरै बेसारलाई एड गरेँ, त्यसपछि थोरै ज्वानो, स्वादअनुसार नुनलाई पनि राखेँ, जिरा धनियाँको पाउडर, थोरै रातो धुलो खुर्सानी, आवश्यकता अनुसार बेसनलाई पनि राखिदिएँ। मैले चाहिँ अहिले 4 चम्चा राखेको छु, पुगेन भने थपघट गर्न सकिन्छ। अब यो पकौडालाई क्रिस्पी बनाउनुको लागि मैले यहाँनिर सुजीको पिठोलाई राखेको छु, थोरै 2 चम्चा जति। हजुरहरूसँग यदि छैन भने राइस फ्लोरलाई पनि राख्न सक्नुहुन्छ। अब अदुवा लसुनको पेस्टलाई पनि राखिदिएँ, एकदमै स्वादिलो हुन्छ। अब सबै कुरालाई राखिसकेपछि थोरै पानीलाई राखेर मिक्स गरिदिने। पानी चाहिँ हामीले एकैचोटि धेरै राख्नु हुँदैन। हामीले यो ब्याटर धेरै गिलो खालको बनाउनु हुँदैन, एकदमै पर्फेक्ट खालको बनाउनु पर्ने हुन्छ। प्याजमा पनि हल्का मोइस्चर रिलिज हुन्छ, जसले गर्दा सजिलो हुन्छ यो मिक्स गर्नको लागि। त्यही भएर पानीलाई ठिक्क मात्रामा अड्कलेर राख्नुपर्ने हुन्छ। अहिले चाहिँ हरियो प्याजको सिजन पनि हो, एकदमै स्वादिलो हुन्छ यसरी बनाएको पकौडा। यहाँनिर बेसन चाहिँ अलिक कम्ती भयो, मैले फेरि बेसनलाई थपेँ र थोरै पानीलाई पनि राखेँ र फेरि पनि राम्रोसँग यसरी ब्याटर रेडी गर्नुपर्ने हुन्छ। यहाँ यसरी ब्याटर रेडी भइसक्यो, एकदमै पर्फेक्ट खालको ब्याटर छ। अब यसलाई चाहिँ बनाउनुतर्फ जाउँ। यहाँ चाहिँ बनाउनको लागि मैले प्यानलाई तताउन राखेँ। प्यान तातिसकेको छ। यसमा चाहिँ मैले अब सनफ्लावर तेललाई राखेर राख्न गइरहेको छु। पकौडाहरू बनाउँदा चाहिँ हामीले तोरीको तेलभन्दा सनफ्लावर तेलमा बनाउँदा चाहिँ एकदमै बेटर हुन्छ। तेललाई एकछिन तात्न दिनुपर्ने हुन्छ। यहाँ तेल एकदमै राम्रोसँग तातिसकेको छ। अब चाहिँ अघि बनाएको ब्याटरलाई आफूलाई मनपर्ने साइज कत्रो मनपर्छ त्यत्रो साइजमा राख्नुहोला। म चाहिँ यसरी राख्न गइरहेको छु। मैले चाहिँ ठिक्क ठिक्क यसरी सानसानै बनाएर राखेँ। हजुरहरूलाई यदि मनपर्छ भने ठुलो साइजमा पनि बनाएर खान सक्नुहुनेछ। सानो साइजमा बनायो भने चाहिँ पाक्न पनि सजिलो, छिट्टै पाक्छ अनि क्रिस्पी पनि हुन्छ। हामीले यो ब्याटरलाई तेलमा राख्दा चाहिँ हल्का हातमा पानी लाउँदै राख्नुहोला, जसले गर्दा टाँसिँदैन। एकपल्टमा जति जान्छ त्यति नै मात्रै राख्नुहोला। मैले चाहिँ यति राखेँ। अब यसलाई मजाले एक साइडतिर पाक्न दिनुपर्ने हुन्छ। अब एक साइड हल्का गोल्डन ब्राउन भएपछि हामीले यसलाई अर्को साइडतिर फर्काइदिनु पर्ने हुन्छ, बिस्तारै बिस्तारै। यो चाहिँ बनाउनु पनि एकदमै सजिलो, खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। मैले सबै पकौडाहरूलाई यसरी पालै पालो साइड चेन्ज गरिदिइसकेँ। अब यो साइड पनि यसै गरी गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई हुन दिनुपर्ने हुन्छ। अब यो पकौडा चाहिँ पाकेर रेडी भइसक्यो। यसलाई मैले अब प्लेटमा निकाल्छु। यहाँ चाहिँ मैले प्लेटमा यसरी निकालिसकेको छु। एकदमै खाउँ खाउँ लाग्ने भएको छ, हेर्नु त साथीहरू। अब मैले बाँकी रहेको यो ब्याटरलाई पनि यसै गरी बनाउँछु। ग्यासको हिटलाई चाहिँ हामीले एकदमै लोमा राख्नुपर्ने हुन्छ। हाई हिटमा पकाउँदा चाहिँ बाहिर बाहिर पाक्छ, भित्र चाहिँ काँचै रहन्छ। त्यही भएर हामीले एकदमै सानो हिटमा पकाउनु पर्ने हुन्छ। सबै ब्याटरलाई मैले राखिसकेँ। अब यसलाई पनि अघिको जस्तै गरी पकाउने। अब यसलाई पनि साइड चेन्ज गरिदिने। अब यो चेन्ज गरेको साइडमा पनि यसै गरी राम्रोसँग पकाउने। यहाँ चाहिँ पाकेर रेडी हुन लागिसक्यो। एकदमै स्वादिलो देखिरहेको छ। मैले चाहिँ यहाँनिर प्याजको पकौडा र टमाटरको अचारलाई यसरी सर्भ गरेको छु। हेर्दै कस्तो खाउँ खाउँ लाग्ने भएको छ र एकदमै स्वादिलो पनि भएको छ। यसलाई चाहिँ हजुरहरूले स्न्याकको रूपमा पनि खान सक्नुहुनेछ अचारसँग, र खानासँग पनि यसरी खान सक्नुहुनेछ। एकदमै स्वादिलो हुन्छ जसरी खानुभए पनि। यसलाई एकदमै छिटो मिठो यसरी तयार गर्न सकिन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल इजी रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै मिठो र युनिक रेसिपीको भिडियो हजुरमा आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.